बबिताको घडीमा ट्वाङ ट्वाङ गरेर 11 बज्यो। डाइनिङ टेबलमा सजिएको खाना चिसो भइसकेको थियो। मैनबत्ती पग्लिएर सकिने लागेको थियो। बबिताले आज आफ्नो विवाहको 5th एनिभर्सरीको लागि भनेर बिहानैदेखि तयारी गरेकी थिइन्। उनले रातो साडी लगाएकी थिइन्, जुन समीरले बिहेको भोलिपल्ट किनिदिएको थियो। ढोकाको घन्टी बज्यो। बबिताको अनुहारमा चमक आयो। उनले दौडिँदै गएर ढोका खोलिन्। सामुन्ने समीर थियो। अनुहारमा थकान र आँखामा रिस लिएर बबिताले मुस्कुराउँदै भनिन्, ह्याप्पी एनिभर्सरी समीर, कति ढिलो गर्नुभएको, मैले कति कुरे। समीरले जुत्ता फुकाल्दै बबिताको सिंगार र टेबलको सजावटलाई एउटा तिरस्कृत नजरले हेर्यो। उसले कुनै मुस्कान बिना झर्किँदै भन्यो, ए बबिता, यो के जात्रा देखाएको फेरि? म अफिसको डेडलाइन सकाएर टाउको फुट्ला जस्तो भइरहेको छु। तिम्रो यो मैनबत्ती बाल्ने र केक काट्ने नौटंकीमा सहभागी हुने मेरो मुडै छैन। भात देऊ, भोक लाग्यो मलाई, होइन भने म सुत्छु। बबिताको हातमा भएको गुलाबको फूल भुइँमा खस्यो, जुन लोग्नेले 5 वर्ष अगाडि तिम्रो एक मुस्कानको लागि म दुनियाँ जलाइदिन्छु भन्थ्यो, आज उसलाई बबिताको माया जात्रा र नौटंकी लाग्यो। यो त्यही लभ म्यारेज थियो जसको लागि बबिताले आफ्नो बुवाको इज्जत दाउमा लगाएकी थिइन्। शनिबारको दिन थियो। महिनौ भइसकेको थियो बबिता घरबाट कतै ननिस्केकी। छोरी नुनुले टिभीमा पार्क देखेर बाबा पार्क जाने, पिङ खेल्ने भन्दै बिहानैदेखि जिद्दी गरिरहेकी थिइन्। बबिताले पनि मनमनै सोचिन्, आज त समीरको बिदा छ, सायद मान्नुहुन्छ कि। उनले बिहानै उठेर समीरलाई मनपर्ने आलुको परोठा बनाइन्, घर टल्काइन् र छोरीलाई राम्रो लुगा लगाइदिन्। 11 बजे समीर सोफामा खुट्टा पसारेर ल्यापटपमा केही टाइप गर्दै थियो। बबिताले 2 कप चिया ल्याएर टेबलमा राखिन् र डर मान्दै मुख खोलिन्, सुन न समीर, नुनुले बिहानैदेखि पार्क जाने भनेर कचकच गरिरहेकी छे। आज मौसम पनि कति रमाइलो छ, तिम्रो पनि बिदा हो, एकछिन नजिकै स्वयम्भूसम्म पुगेर आऊ न, तिमीलाई पनि अलि फ्रेस हुन्छ, हामी पनि कतै नगएको धेरै भयो। समीरले ल्यापटपबाट आँखा हटाएन। उसले चियाको कप उचाल्यो, एक घुट्की लियो र एकदमै झर्को मान्दै भन्यो, बबिता, तिम्रो दिमागमा घुम्ने र रमाइलो गर्ने बाहेक अरू कुनै कुरा आउँदैन? तिमीलाई लाग्छ शनिबार भनेको मोज गर्ने दिन हो? अर्को हप्ता मेरो प्रोजेक्ट सबमिट गर्नुपर्ने छ। आज मैले यो प्रोजेक्ट सकिन भने मेरो प्रमोसन रोकिन्छ। प्रमोसन रोकियो भने तलब बढ्दैन, तलब बढेन भने तिम्रो र छोरीको यो सुख सुविधा कसरी चल्छ भन त? बबिताले सानो स्वरमा भनिन्, होइन, 1-1.5 घण्टाको कुरा त हो नि। समीरको पारो तातियो। उसले ल्यापटपको स्क्रिन बन्द गरेर ठूलो स्वरले करायो, 1 घण्टा? त्यो 1 घण्टा बाटोको जाममा जान्छ, त्यहाँ गएर पार्किङ खोज्दैमा अर्को आधा घण्टा जान्छ, फर्केर आउँदा म थकित हुन्छु, अनि मेरो काम कसले गर्छ? तिमीले गरिदिन्छौ मेरो अफिसको काम? तिमीलाई त के छ र, मलाई घुमायो, खुवायो, राख्यो, बस्यो। मेरो टाउकोमा कत्रो प्रेसर छ, त्यो तिमीले कहिले बुझ्दैनौ। मेरो कामको महत्व र तिम्रो पार्कको रहरमा आकाश पातालको फरक छ। जो छोरीलाई सम्झौ, मलाई काम गर्न देऊ। बबिताको आँखा रसायो। उनले छोरीलाई काखमा बोकिन्। छोरीले बाबा हिँड्नु न भन्दा बबिताले बाबालाई काम छ छोरी, हामी अर्कोचोटि जाउँला भनेर कोठाभित्र लगिन्। समीरले एक पटक पनि फर्केर हेरेन कि श्रीमती र छोरीको मन कति नराम्ररी कुडियो। त्यसको केही दिनपछिको कुरा हो। बबितालाई एकदमै गाह्रो भएको थियो। महिनावारीको समय थियो। पेट र कम्मर बेसरी दुखेको थियो। त्यही माथि घरमा पाहुना आएर भर्खरै गएका थिए। जुठा भाँडाको रास सिङपा थियो। कोठा लथालिङ्ग थियो। बबिता पेन किलर खाएर एकछिन सोफामा पल्टिरहेकी थिइन्। साँझको 7 बजे समीर अफिसबाट आयो। उसले घरको हालत देख्यो। छोरीले कुसन भुइँमा फालेकी थिइन्। भान्साबाट खाना पाकेको बास्ना आएको थिएन। समीर अफिसबाट थाकेर आएको थियो। उसलाई रिस उठ्यो। उसले ढोका बन्द गर्दै करायो, यो घर हो कि कबाडी खाना हो यो? मान्छे मरेर आए जस्तो सुनसान छ त। बबिता उठ्न खोजिन् तर दुखाइले सकिनन्। उनले सोफाबाटै भनिन्, समीर आज मलाई सन्चो छैन, पेट एकदमै दुखेको छ, प्लिज बाहिरबाट केही मगाएर खाउ न, वा तिमीले अलिकति केही बनाउ न, म उठ्नै सकेको छैन, अनि एकछिन नुनुलाई पनि हेर्देऊ न।
उसले केही खाएकै छैन। समीर बबिताको नजिक आयो। उसको अनुहारमा चिन्ता होइन, घृणा थियो। के रे, म खाना बनाऊ? म बिहान 9 बजेदेखि बेलुकाको 6 बजेसम्म अफिसमा कुकुर जस्तो खटेर आएको छु। बोसको गाली खाएर, क्लाइन्टको कचकच सहेर, ट्राफिकको धुलो खाएर यहाँ घरमा शान्ति हुन्छ भनेर आएको। यहाँ त श्रीमती महारानी सोफामा पल्टिरहेकी छिन्। बबिताले रुँदै भनिन्, मलाई रहर लागेर पल्टेको हो र म बिहान 5 बजे उठेदेखि एकछिन बसेको छैन। पाहुनाको सत्कार गर्दा गर्दै मेरो ढाड भाँचिसक्यो। समीरले एउटा तितो हाँसो हाँस्यो र भन्यो, ओहो, ठुलो काम गरिछौ त। घरभित्र बस्नु छ, काम पानी सहनु पर्दैन, सुख सहेलमा बसेर सुती सुती खान्छेस्। अनि एउटा सानो काम गर्दा वा महिनामा एकचोटि पेट दुख्दा पनि बिरामी भए भनेर नाटक गर्छेस्। तँलाई थाहा छ बाहिर पैसा कमाउन कति गाह्रो छ? मैले कमाएर ल्याएको चामलमा पनि भात पकाउन तँलाई यति गाह्रो? यस्तै पारा हो भने किन बिहे गरेको? मलाई आराम चाहिन्छ, नाटक होइन है। समीरले कोट फुकालेर सोफामा फ्याँक्यो र मोबाइल चलाउन थाल्यो। बबिताले आँसु पुस्दै दुखाइ सहँदै उठिन्। उनले बुझिन्, यो घरमा बिरामी हुने अधिकार केवल पैसा कमाउने मान्छेलाई मात्र छ। गृहिणीको पसिना र आँसुको कुनै मूल्य हुँदैन। समय बित्दै गयो। समीरको व्यवहार झन् रुखो हुँदै गयो। अब त ऊ घरमा आउँदा पनि बोल्दैन थियो, सधैँ मोबाइलमा व्यस्त। सोध्यो भने अफिसको टेन्सन छ है, त बुझ्दिनस् भनेर थर्काउँथ्यो। एक दिन समीरले भन्यो, भोलिदेखि 3 दिन मलाई पोखरा जानुपर्छ है, अफिसियल टुर छ, मिटिङ पनि छ सिनियर म्यानेजरहरूसँग। बबिताले चुपचाप उसको सुटकेस तयार पारिदिन्। 3 दिनपछि समीर फर्कियो। ऊ निकै खुसी देखिन्थ्यो। नुहाउन छिरेको बेला उसको कोटको खल्तीबाट एउटा बिल खस्यो। बबिताले भुइँ सफा गर्दा त्यो बिल भेटाई। त्यो एउटा रेस्टुरेन्टको बिल थियो। त्यसमा दुईजनाको खानाको अर्डर थियो र अन्तिममा वेटरले हातले लेखेको थियो, happy anniversary sir and ma'am. बबिताको छातीमा ढ्याङ्ग्रो ठोकियो। मिति हेरिन्, हिजोकै थियो, तर उनीहरूको एनिभर्सरी त अर्कै महिना थियो। त्यो बेला समीरको मोबाइल टेबलमा बज्यो। स्क्रिनमा नाम थियो न्यू क्लाइन्ट सिमरन। मेसेजको प्रिभ्यू देखियो, thanks for the lovely trip Samir. My husband suspected nothing. Hope your boring wife didn't check your bag. Miss you love. Babita त्यही ढलिन्। जुन लोग्नेले उनलाई 1 घण्टा पार्क जाँदा मेरो करियर बिग्रिन्छ भनेर हप्काएको थियो, त्यही लोग्ने 3 दिनसम्म अर्कै स्वास्नी मान्छेसँग रमाइलो गरेर आएको रहेछ। समीरले एकछिनपछि बबिता पानी ल्याउ त भनेर बोलायो। कोही बोलेन। रिसले चुर हुँदै ऊ उठ्यो। भान्सामा गयो, कोही थिएन। छोरी नुनुको कोठामा गयो, ओछ्यान खाली थियो। उसको नजर टेबलमा पर्यो। त्यहाँ घरको चाबी, मंगलसूत्र र त्यो चिठी थियो। समीरले काप्दै त्यो चिठी पढ्यो। समीर, तिम्रो पैसा र घमण्ड तिमीसँगै राख। म मेरो आत्मसम्मान लिएर जाँदैछु। तिम्रो लागि म केवल सुती सुती खाने बोझ थिएँ। अब आफ्नै पाखुरा बजारेर खान जाँदैछु। तिम्रो घरको काम अब तिम्रो त्यो लोजिकल दिमागले नै गरोस्। अब त्यो बोझ सधैँका लागि हट्यो। म र छोरी अब कहिले फर्किने छैनौ। Good bye Samir. Samir चिच्यायो, बबिता होइन, यस्तो हुनै सक्दैन, मलाई छोडेर नजाऊ। उसले ढोका खोल्यो। बाहिर घोर अन्धकार थियो। उसले सडकमा दौडिएर बबिता, नुनु भनेर बोलायो, तर उसको आवाज सुन्ने कोही थिएन। उसको वरिपरि केवल उसको घमण्डको प्रतिध्वनि र एक्लोपन मात्र थियो। उसलाई महसुस भयो, बबिता बिना ऊ कति अधुरो रहेछ। त्यो अफिसको पद, त्यो सब बेकार लाग्यो। उसको मुटु बन्द होला जस्तै भयो। बबिता! समीर चिच्याउँदै पसिनाले निर्थुक्क भिजेर जुरुक्क उठ्यो। उसको सास बेसरी चलिरहेको थियो। मुटुको ढुकढुकी बाहिरै सुनिन्थ्यो। उसले हतपत छेउमा हेर्यो। त्यहाँ बबिता मस्त निदाइरहेकी थिइन्। छेउमा छोरी नुनु पनि निर्धक्क सुतिरहेकी थिइन्। भित्ताको घडीमा बिहानको 4 बज्दै थियो। ए, त्यो सब सपना थियो? त्यो डरलाग्दो चिठी, त्यो मंगलसूत्र फुकालेको दृश्य, त्यो एक्लोपन, त्यो सब एउटा भयानक सपना रहेछ। तर त्यो सपना यति वास्तविक थियो कि समीरको आँखाबाट आँसु रोकिएन। उसलाई लाग्यो, भगवानले मलाई आज चेतावनी दिएका हुन्। यदि म यस्तै भइरहे भने एक दिन साँच्चै बबिताले मलाई छोडेरै जान्छे। उसको आवाज र हलचलले बबिता बिउजिन्। समीरलाई पसिनाले भिजेको र रोइरहेको देखेर उनी आत्तिन्। के भयो समीर, किन यसरी रुनु भएको? नराम्रो सपना देख्नुभयो? बबिताले हतारिँदै सोधिन् र पानीको ग्लास दिइन्। समीरले पानीको ग्लास पर सार्यो र बबितालाई बेसरी अँगालो हाल्यो। ऊ सानो बच्चा जस्तै भक्कानिएर रुन थाल्यो। बबिता, मलाई माफ गरिदेऊ।
प्लिज मलाई माफ गरिदेऊ, म धेरै गलत थिएँ, मलाई माफ गरिदेऊ बबिता। बबिता छक्क परिन्। त सुती सुती खाने आइमी भन्थ्यो। आज उसैले खुट्टा ढोग्न खोज्दै थियो। के भयो समीर, किन यस्तो गर्दै हुनुहुन्छ? समीरले बबिताको हात आफ्नो हातमा लियो र आँसु पुस्दै भन्यो, मैले आज सपनामा देखेँ तिमीले मलाई छोडेर गयौ। त्यो पल त मरेतुल्य भए। मलाई लाग्यो मेरो संसार सकियो बबिता। म कामको घमण्डमा यति अन्धो भएको रहेछु कि जसले मेरो घर उज्यालो बनाएको छ उसैलाई मैले अँध्यारोमा राखेँ। मैले तिमीलाई सुती सुती खाने भने, तर तिमी नहुँदा मेरो जीवनमा निन्द्रा र भोक दुवै हराउने रहेछ। त्यो अफिसको प्रोजेक्ट, त्यो मिटिङ, त्यो पैसा तिम्रो न नुनुको अगाडि सबै फिक्का रहेछ बबिता। उसले एउटा गहिरो सास फेरेर भन्यो, र बबिता, त्यो सिमरनसँगको कुरा त्यो मेरो भ्रम रहेछ, मेरो मूर्खता रहेछ। म आजै अहिले नै त्यो बाटो बन्द गर्छु। मलाई त्यो स्मार्टनेस चाहिँदैन, मलाई तिम्रो त्यो सिधा र निस्वार्थ माया चाहिन्छ। मलाई अर्को मौका देऊ न बबिता। म अब त्यो हाकिम समीर होइन, तिम्रो पुरानो प्रेमी र असल लोग्ने बनेर देखाउँछु नि बबिता। बबिताको आँखाबाट पनि आँसु खस्यो। यो आँसु खुसीको थियो। 5 वर्षपछि बल्ल उनले आफ्नो पुरानो समीरलाई भेटेकी थिइन्। बबिताले समीरको टाउकोमा सुमसुमाउँदै भनिन्, मैले त हजुरलाई उहिले नै माफ गरिसकेको थिएँ। मलाई हजुरको पैसा होइन, हजुरको समय र अलिकति इज्जत मात्र चाहिएको। बिहानको सूर्योदयसँगै त्यो घरमा नयाँ किरण आयो। समीरले अफिसमा फोन गरेर भन्यो, सुन्नुहोस् त, म आज अफिस आउँदिन। म मेरो श्रीमती र छोरीसँग चिडियाखाना जाँदैछु। परिवारभन्दा ठुलो मिटिङ अरू केही होइन रहेछ। भान्सामा चिया पाक्दै थियो। समीरले आफै चिया बनायो र बबितालाई बेटी दियो। त्यो घर जहाँ हिजोसम्म अपमान र घमण्डको बास थियो, आज त्यहाँ माया र समझदारीको बास भयो। समीरले बुझ्यो, जीवनमा सफल हुनु भनेको धेरै पैसा कमाउनु मात्र होइन रहेछ। बेलुका घर फर्किँदा मुस्कुराउँदै ढोका खोल्ने परिवारलाई खुसी राख्नु नै असली सफलता रहेछ।